अभी 1 बज रहा है, 12:57।
जाउ पनि जान्छ यो चाहिँ।
देखो एक बज रहा है और मुझे लगा कितनी मिट्टी हो रही है इस पे। तो 12:57 1 मतलब एक बज रहा है।
साथीहरू फेरि पनि एकदम welcome र स्वागत छ मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज चाहिँ के को बारेमा भिडियो बनाउन हामी आज चाहिँ थम्बनेल हेरेर थाहा पाउनु भइसक्यो होला एलिजा र आइसको, किनभने धेरै पछि चाहिँ एलिजा आइसको भिडियो फेरि मैले बनाउँदैछु। किनभनेदेखि अहिले चाहिँ भाइ बहिनी एकदम मस्त चाहिँ एकदम मिलेर हिँडेको छ जोडी। भाइ बहिनीहरू चाहिँ तपाईँले देख्न सक्नुभयो, कहिले सपिङ जान्छ, कहिले चाहिँ भनौँ न अहिले चाहिँ कहिले चाहिँ त्यो बोट बिरुवाको त्यो के अरे नर्सरीमा गएर चाहिँ सामान लिनु गएको छ भाइ बहिनीहरू। यस्तो हुनुपर्छ राम्रो होइन। यो हेटर्सहरूलाई के भन्छु भनेदेखि, ए हेटर्सहरू, तिमीहरूले मेरो भाइ बहिनी एलिजा र आइसको निकै कुरा काट्थ्यो, बल्ल अहिले तिमीहरू चुप भयो, बल्ल ठिक भयो। यिनीहरूलाई के अब एलिजा आइस मिल्यो नि त, त्यसपछि यिनीहरूलाई अब कन्टेन्ट पाएन बनाउनु, बल्ल ठिक। न यो रमेश बस्नेत भयो, यो अब भनौँ न यो हाम्रो रमेश बस्नेत भयो, यो के अरे अनि अर्को यो के तुलसा भयो, ऋतिक भयो, रोशन भयो, अहिले कति कुरा गर्थ्यो भाइ बहिनीलाई, जे पाइ त्यही भन्ने, मुखमा जे आयो त्यही बोल्ने, जे आयो त्यही भन्थ्यो, कस्तो गाली गर्थ्यो है। मैले भनिहालेँ तपाईँलाई एलिजा अवश्य नै आउँछ, तपाईँहरू एलिजा आउँछ, धन्दा नमान्नु, समय लाग्छ भन्थ्यो। आयो कि आएन? अहिले आएर कति खुसी छ नि त। अहिले भाइ पनि कति मस्त खुसी छ। पहिला भाइ पनि भाइको मुखमा पनि हेर्नु न, पहिला कस्तो थियो, अलिकति निराशपना कस्तो थियो। अहिले आफ्नो बुढी साथमा आएपछि झन् खुसी भइहाल्छ साथीहरू होइन। आफ्नो सबभन्दा धेरै माया गर्ने मान्छे आफ्नो साथमा भएपछि रमाइलो हुन्छ क्या साथीहरू। त्यस कारणले गर्दाखेरि त म तपाईँलाई भन्छु धैर्य राख्नुपर्छ। अहिले भाइ बहिनीको जोडी कस्तो मस्त छ मिलेको छ, यसरी नै मिलेको देख्नु पाओस् मैले भाइ बहिनीको जोडी। र कसैको चाहिँ नराम्रो भाइ बहिनीको जिन्दगी कहिले पनि नहोस्, आज एलिजाको नराम्रो कहिले पनि नहोस्, यो कारणले सुन्नु पनि नपरोस्। सधैँ भाइको चाहिँ भनौँ तरक्की उन्नति प्रगति होस्। अब आर्टिकल फेरि अहिले जाडो महिनाको आर्टिकल पनि भाइहरूले बनाउन लागिरहेको छ, गर्मी महिनाको त आर्टिकल बेची नै रहेको छ, तपाईँलाई थाहा नै छ। र यो आर्टिकलको लागि कसरी लिनुपर्छ त्यो पनि तपाईँलाई थाहा नै छ, मैले भिडियो बनाइसकेको राखेको छु। यसको लागि इमेलबाट चाहिँ अनलाइन मगाउनुपर्छ यो। अनि अनलाइन विदेश पनि जान्छ भाइहरूले, त इन्टरनेसनल बिजनेस पनि गर्छ, जस्तै यहाँ दुबई, कतार, मलेसियामासम्म चाहिँ बाहिरको सामान जान्छ है, आयुषको भाइ र एलिजाको बर्नानको सामान जान्छ। त्यस कारणले गर्दाखेरि उनीहरू यति सफा मन छ कि यस्तो स्वस्थ मन सफा मन भएको मान्छेलाई जे पाए त्यही आएछ, बोलिदिएछ, जे पाए त्यही बोलेको छ, मुखमा जे आएछ त्यो भनिदिएको, कहिले यस्तो भएको छ, कहिले बच्चा भएको छ, कहिले डिभोर्स भएको छ, त्यस्तो बोल्नु मिल्दैन नि, मिल्छ त भन्नु, मुखमा जे आयो त्यही बोलिदिएको छ होइन। त्यस कारणले गर्दा के भन्न चाहन्छु भने म त्यस्तो फेक आइडियाहरूले बनायो क्या, त्यसमा म के भन्न चाहन्छु, त्यो फेकरहरूलाई चाहिँ म के भन्न चाहन्छु भने नि अबदेखि चाहिँ त्यस्तो चाहिँ के अरे भनौँ न त्यस्तो हरकतै नगरे हुन्छ। अब चाहिँ भाइ बहिनी एकदम मिलेको छ, राम्रो भएको छ, त्यस्तै राम्रै भएको देख्नु परोस् र होइन। म त के भन्नु, धेरै पछि चाहिँ आज एलिजाको भिडियो बनाएको छ साथीहरू, हेरिदिनु होला। र जति पनि नयाँ साथीहरू छ सब्सक्राइब र लाइक र बेल आइकन बजाउनु नबिर्सिनु होला, किनभने त्यस्तो अपडेट केही पनि थिएन र त्यही भएर मैले नबनाएको थियो। अब चाहिँ अपडेट आइसकेको छ साथीहरू, अब चाहिँ म भिडियो बनाउँछु, फेरि एकताल चाहिँ हेरिदिनु होला भन्न चाहन्छु है। सबै तपाईँलाई कस्तो लाग्छ र यसरी सपोर्ट फेरि एलिजा आएर जति सपोर्ट गर्नुभएको छ तपाईँले त्यति नै सपोर्ट गरिदिनु होला। र भाइहरूको अब जाडो महिनाको आर्टिकल चाहिँ भाइहरूले निकाल्दैछ चाँडै नै, तपाईँले अब देख्नुहुन्छ साथीहरू होइन। म त के भन्न चाहन्छु भने त्यस कारणले गर्दाखेरि अहिले यो जति माया गर्नु भएको छ तपाईँले माया गर्छ भाइ बहिनीहरूलाई, मलाई थाहा छ कि माया तपाईँले गर्दैन भने होइन, गर्छ र अझै सपोर्ट गर्नु होला। र त्यो हेटर्सहरूले जे पनि भन्छ तिनीहरूको कुरा चाहिँ नसुन्नु होला, किनभने अब 100मा भनौँ न अब 100मा अब 80% राम्रो हुन्छ, 20% खराब हुन्छ। त्यो खराब व्यक्ति हो, तिनीहरूले कुरा काट्छ नि, काट्ने।
और जाए अभी 1 बज रहा है, 12:57।
जाउ पनि जान्छ यो चाहिँ।
देखो एक बज रहा है और मुझे लगा कितनी मिट्टी हो रही है इस पे। तो 12:57 1 मतलब एक बज रहा है। सो क्या करेंगे, स्टूडियो के लिए जाएंगे कि नहीं?
तिम्रो हटस्पट अन गर त, अहिले चाहिँ पैसा हाल्छु म, अहिले आज पैसा हाल्नुपर्छ भने।
गाड़ी पे चल देखते पहले ऑफिस पहुँचते उसके बाद करते हैं, क्योंकि फिर यार उधर यार एक गाड़ी से बहुत मसला है ना उधर।
मेरा बर दुबई इस
के अरे हिजो त ठेकेदारलाई सोधेँ नि मैले, त्यो आज के भनेको त मैले नराम्रो कुरा काम
तरीके से ना वहाँ पे पार्किंग नहीं मिलती तो वैसा ही है। तो
जब भी अभी तक ले जानी पड़ती है गाड़ी कहीं यहाँ रख के, इसलिए मतलब गाड़ी से अच्छा मतलब उधर ऐसे बाइक स्कूटर या
I think मैं तो बाइक, हाँ। और आज क्या दिन हो गया, आज थर्सडे, कल फ्राइडे है, मतलब कल तक पिक्चर्स आ जानी चाहिए।
फर्स्ट है। कल फ्राइडे, कल तक तो हो ही जाएगी, आज शाम तक ही हो जाएगी हम सोच लो।
हाँ
कोई मसला नहीं, कल और भी काम है।
वही ना, बहुत सारा। ठीक है, ये I think आधा सामान, आधे से भी कम आया है। ठीक है, 50-40% हो गई, अब रहती है 50%, आ जाएगी कल या परसों तक।
चन्दा आइसक्यो होला, ए आइसक्यो चन्दा।
सैटरडे की डेट है तो इंतजार करिए गाइस।
हाँ
सैटरडे आते पूरा स्टॉक आउट।
इंशाल्लाह इंशाल्लाह। गाइस तो वहाँ से फ्री होके ना हम यहाँ पे ना फ्लावर्स लेने आए सीज़न के हिसाब से, क्योंकि
ये तो आगे सब चीज़ हाँ, ये रोड पर
ये वाले, क्योंकि हमने जो पहले लिए थे ना अब तो उसको 3 वीक्स हो गए। मुझे तो लग रहा था जैसे कि अब भी लेके गए हैं, तो वो सारे ख़त्म हो गए हैं। मुझे भी अच्छा लगा घर के एंट्रेंस पे ना, लेकिन काफ़ी बड़ा नहीं है।
लिने कसरी त दाइ?
वही तो, लेके कैसे जाएंगे, सही बात है। अच्छा ये वाले सीजन के हिसाब से कि पिंक वाला अच्छा लग रहा है। रुको तुम लोगों ना, ओ this these look so.
कुरा जे आयो त्यही बोल्ने, अब भनौँ न एउटा सानो सानो एउटा टपिक्सलाई पनि ठुलो चाहिँ उस बनाएर चाहिँ भनौँ न मिडिया सोसियल मिडियामा जे पाइ त्यही राखिदिने, एआईबाट चाहिँ त्यो पिक्चर बनाएर यो फल्ना यो डिस्का यो फल्ना यो त्यो भनेर यसरी जुन हरकत गरेको थियो नि तिनीहरूले, त्यो चाहिँ नराम्रो हो कि। अहिले हेर्नु त, अहिले भाइ के अरे भाइ र बुहारी मिलिहाल्यो जसरी मैले भने नि मिल्छ, तपाईँहरू त्यो अर्काको कुरा नसुन्नु होला भनेर मैले पहिला पनि तपाईँलाई पटक पटक भनेको छु र हेर्नु होला मेरो भिडियो, मैले कतिवटा त भिडियो बनाएर आएको छ। म त जहिले पनि भाइ बुहारीलाई त जहिले पनि सपोर्ट गर्छु, किनभने यति सानो उमेरमा यहाँ तरक्की गरेको छ, उन्नति गरेको छ, यति राम्रो मान्छे, मन कति सफा छ भाइको, ल हेर्नु त मन सफा छ, डोनेसन पनि गर्छ भाइले, तपाईँलाई थाहा नै छ डोनेसन पनि गर्छ भाइले, किनभने यति सानो 24-25 वर्षमा यहाँ त्यत्रो नाम इज्जत कमाउनु भनेको, सोसियल मिडियामा त्यति सबैजनाले माया गर्नु भनेको ठुलो कुरा हो नि साथीहरू, ल हो कि भन्नु त। कोही कोहीले कुरा काट्ला, अब त्यो कसैले कुरा काट्यो भनेर यो नराम्रो मान्छे रहेछ, यसको भिडियो हेर्नु हुँदैन यताउति, त्यो तपाईँहरू त्यो नसोध्नु होला क्या, किनभने दिन राम्रो हुन्छ भने नराम्रो पनि हुन्छ, अँध्यारो हुन्छ भने उज्यालो पनि हुन्छ साथीहरू। त्यस कारणले गर्दाखेरि त्यो तिनीहरूले त्यो जसले भाइको बुहारीको कुरा काट्यो नि त्यो जलेर के हेटर्स हो क्या, त्यस्तोलाई हेटर्स भन्छ। किनभने अब उनीहरूले केही गर्नु खोज सकेका हुँदैन, केही गरे हुँदैन, अनि अर्काको बारेमा जे मुखमा आयो त्यही बोल्दै अर्कालाई होच्याउनुलाई के। अब सोसियल मिडियामा त भनौँ न अहिले भाइ बुहारी त एउटा सेलिब्रेटी नै हो नि, टपै हो नि, भाइ बुहारीलाई नचिने को छ र, एली आइजलाई नचिन्ने को छ र, काठमाडौँमा नचिने गाउँ गाउँमा बाहिरसम्म चिन्छ, विदेशसम्म फेमस छ नि हाम्रो भाइ बुहारीहरू, हो कि होइन? त्यस कारणले गर्दा यो हेटर्सहरूले भनेको कुरा तपाईँहरू नपत्याउनु होला। फेरि पनि यस्तो काण्ड आउँछ मलाई थाहा छ, किन काण्ड त आइ नै रहन्छ कि, किनभने सोसियल मिडियामा टप भएको मान्छेको काण्ड आइरहन्छ, किनभने नि उसलाई अब गिराउनलाई हुन्छ कि उसलाई चाहिँ अरूको नजरमा नराम्रो बनाउन हुन्छ कि उसको बिजनेस चाहिँ डाउन गर्नलाई हुन्छ कि, मान्छेले जे पनि भन्छ क्या। तपाईँहरू मान्छेको कुरा कहिले पनि नसुन्नु होला। भाइ बुहारीले त्यस्तो गलत काम कहिले गर्दैन गर्दैन र गर्ने पनि छैन, र भाइ बहिनीले त्यस्तो कसैलाई पनि नराम्रो पनि गरे पनि छैन, गर्ने पनि छैन। त्यस कारणले गर्दाखेरि त म भन्छु तपाईँहरूलाई अर्काको कुरा नसुन्नु होला। एउटा कहानी छ नि, के अरे कहावत छ नि, सुनेको छ कि छैन, कानले के अरे कागले के अरे कान लग्यो भनेर के कागको पछि पछि जाने, कान चाहिँ छाम्ने। हाम्रो त नेपालीमा कस्तो छ भने कागले कान लग्यो भने चाहिँ कागको पछि पछि जाने, कान छाम्नु पऱ्यो नि छ कि छैन पहिला। अनि हुन्छ त ए हल्लामा छ जे छ हल्ला बनाएर फिराइदिए, मुखमा जे आएको छ त्यही बोलेको छ होइन, या त पाँदैन भने हगेरै फल्ला भनेको कि नराम्रो कुरा चाहिँ नेपालमा चाँडै हाम्रो भाइरल हुन्छ क्या राम्रो कुरा भन्दा नि। त्यस कारणले गर्दाखेरि चाहिँ म चाहिँ के भन्न चाहन्छु भने भाइ बहिनीलाई यसरी सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, यसरी भिडियो हेरिदिनु होला मेरो पनि होइन भन्नु चाहन्छु। म के भन्न चाहन्छु जहाँ जहाँ आजको लागि चाहिँ मेरो च्यानलमा म तथ्य सत्य रिपोर्टर रन्जित बलामी आज त बिदा हुन चाहन्छु साथीहरू होइन। भन्दै के भन्छ आजकल त तपाईँहरूले त मेरो भिडियो किन नहेरे खै मलाई बुझ्नु नि अलिक गाह्रै पऱ्यो होइन, किन नहेरे यार भिडियो हेरिदिनु होला, यसरी माया गरिदिनु होला, त्यसरी माया नमार्नु होला, मलाई भिडियो हेरिदिनु होला साथीहरू भन्न चाहन्छु है साथी। भन्दै आजलाई बिदा हुन्छ।